काठमाडौँ नयाँ सडक अवस्थित महाकाल भैरवको कथा। महाकाल मन्दिर काठमाडौँको न्यू रोडमा रहेको सैनिक अस्पतालको ठिक छेउमा अवस्थित छ। यो मन्दिर भगवान महाकाल काल भैरवलाई समर्पित छ, जसलाई भगवान शिवको एक रूप मानिन्छ। भनिन्छ कि जसको जीवनमा दुःख र खराब समय हुन्छ, उनीहरू आफ्नो पीडा र समस्याबाट मुक्त पाउन यस मन्दिरको दर्शन गर्छन्। मन्दिर कसरी स्थापना भयो भन्ने व्याख्या गर्न धेरै लोककथाहरू छन्। महाकालको मन्दिरको बारेमा एउटा प्रचलित कथाले बताउँछ कि तत्कालीन नेपालका एक प्रसिद्ध तान्त्रिक शाश्वत वज्र जाडोमा घाममा छतमा बसेका थिए। कालो बादलको कारण अचानक घाम गएको थियो। त्यसैले शाश्वत वज्रले बादल निस्किने प्रतीक्षा गरे र आकाशतिर हेर्न थाले। केही बेरमा उनले बादलहरू सर्दै नसरेको देखे। त्यसैले उनले सोचे कि यो बादलभन्दा अरू केही हुन सक्छ र उनले यसलाई पृथ्वीमा खसाउन सोच्यो। तसर्थ शाश्वत वज्रले आफ्नो तान्त्रिक शक्तिलाई विभिन्न मन्त्रका साथ प्रयोग गरे। अन्त बादल देखिने वस्तु लामो प्रक्रियापछि पृथ्वीमा खस्यो। त्यसपछि शाश्वत वज्र वास्तवमा के हो भनेर हेर्न गए र त्यसभित्र महाकाल देवता रहेको थाहा पाए। त्यसपछि शाश्वत वज्रले महाकाललाई नेपाल आउनुको कारण सोधे र बादल जस्तै उड्ने कारण सोधे। जवाफमा महाकालले भने कि उनी वास्तवमा काशीको यात्रा गर्दै थिए, विश्वनाथ नामको तीर्थमा र मणिकर्णिकामा पवित्र स्नान गर्न। विश्वनाथ र मणिकर्णिका तीर्थस्थल काशी वर्तमान भारतमा स्थित छ। त्यसपछि शाश्वत वज्रले महाकाललाई काठमाडौँ उपत्यकामा बस्न र कतै नजान आग्रह गरे, तर महाकालले तीर्थयात्रामा जाने भएकाले बस्न मानेनन्। महाकालको यो जवाफ सुनेपछि शाश्वत वज्रले आफ्नो तान्त्रिक शक्ति प्रयोग गरी काशीबाट विश्वनाथलाई बोलाएर यहाँ स्थापना गरे र केही अनुष्ठान गरेर मणिकर्णिकाका कुण्डको गङ्गालाई निम्तो दिएर महाकाललाई स्नान गर्न पोखरी स्थापना गरे। त्यसपछि महाकालले विश्वनाथको दर्शन गरे र मणिकर्णिकामा पोखरीमा पवित्र स्नान गरे र उनी सधैँभरि यहाँ बस्न राजी भए। कथामा थप भनिएको छ कि बादल देखिने वस्तु पृथ्वीमा खसेपछि कालो ढुङ्गामा परिणत भयो र शाश्वत वज्रले मुस्कुराउँदै महाकालको सुन्दर ढुङ्गाको मूर्ति बनाउन आदेश दिए। महाकाल तीर्थ क्षेत्रमा रहेको सानो ढुङ्गाको स्तम्भ अझै पनि विश्वनाथको नामले पुजिन्छ र मन्दिरको अगाडिको पोखरी महानका पुखु वा चापा पुखु भन्ने नामले अवस्थित थियो, तर अहिले यसलाई सैनिक अस्पताल र वीर अस्पतालले विस्थापित गरेको पाइन्छ। सैनिक अस्पतालको पर्खालमा पहिलेदेखि रहेको पोखरीको प्रतीकको रूपमा सानो प्वाल अझै पनि छ। महाकाल मन्दिरको बारेमा उल्लेख गर्न महत्त्वपूर्ण कुराहरू त्यहाँ छरिएका ढुङ्गाका शिलालेखहरू हुन्। ढुङ्गाको एउटा शिलालेखमा उल्लेख छ कि महाकाल मूर्तिले नेपाल सम्बत 974 श्रावण शुक्ल सप्तमी मङ्गलबार बिहान धेरै पसिना बगाएको थियो र रोएको थियो। अर्को ढुङ्गाको शिलालेखमा उल्लेख छ कि नेपाल सम्बत 981 मङ्सिर कृष्ण त्रयोदशीमा नारायण, सरस्वती, गणेशको मूर्ति र तिनीख्यका केही स्तूपाहरू जबरजस्ती निकालेर तिनीख्यबाट बाहिर सारिएको थियो र सैनिकका लागि जमिन सैनिक प्रयोजनका लागि लिएको थियो। शनिबारको दिन महाकालको दिन मानिने भएकाले शनिबारको दिन मन्दिरमा भिड लाग्ने गर्छ। यस मन्दिरको मुख्य अनुष्ठानमध्ये एक पात्र पूजा हो। पात्र पूजा गर्ने व्यक्तिको बाधा, समस्या, दुर्भाग्य हटेर जीवनमा सौभाग्य र समृद्धिको बाटो मिल्ने जनविश्वास रहेको पाइन्छ। महाकाललाई मदिरा र मिठाई पनि दिइन्छ, किनभने यो उनको मनपर्ने खाना हो भन्ने विश्वास गरिन्छ। महाकाललाई हिन्दू र बौद्ध दुवैले रक्षक देवताको रूपमा पूजा गर्छन्। उपत्यकाका विभिन्न स्थानमा र विशेष गरी महाविहारका प्रत्येक ढोकामा महाकालका साना मूर्तिहरू हुन्छन्। तिनीख्यलाई तिनख्य वा तिनख्या पनि भनिन्छ, जुन वर्तमान टुडीखेलको मूल नाम थियो। आँगन छपा, धेरै हस्तलिखित पुस्तकहरू र ढुङ्गाका शिलालेखहरूमा तिनीख्यको पुरानो नामको रूपमा उल्लेख गरिएको छ। यस मन्दिरमा हजारौं भक्तजनहरू खराब कर्मका कारण लागेका रोग निको पार्न र आफ्नो जीवनमा आगामी दिनहरूका लागि आशीर्वाद लिनको लागि आउने गर्दछन्। मन्दिरबाट करिब 10 मिनटको दूरीमा रहेका सङ्कटा मन्दिरको दर्शन गरेपछि उपासकहरू प्राय शनिबार र मङ्गलबार यस मन्दिरको दर्शन गर्छन्। यस महाकाललाई काठमाडौँको संरक्षक मानिन्छ।
धन्यवाद।